खान यो सरकार कमिसन खान यो सरकार कमिसन खान यो सरकार लुटतन्त्र बन्द गर, बन्द गर, बन्द गर। लुटतन्त्र बन्द गर, बन्द गर, बन्द गर। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारलाई सुरक्षा दिन पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचारलाई सुरक्षा दिन पाइँदैन, पाइँदैन, पाइँदैन।
कर किन हो, किन हो, किन हो? ज्ञानमा कर किन हो, किन हो, किन हो? पुस्तकको कर खारेज गर, खारेज गर, खारेज गर। पुस्तकको कर खारेज गर, खारेज गर, खारेज गर। अर्थमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। अर्थमन्त्री राजीनामा दे, राजीनामा दे।
आज यस देखिरहनु भएको छ तपाईँहरूले, नेवि संघ पुर्वान्चल क्याम्पस इकाइ कमिटी चाहिँ आज सरकारको विरुद्धमा यसरी चाहिँ नारा जुलुस लाउन चाहिँ बाध्य भइरहेको छ र विगतको दिनमा सरकारहरूले गरेको निर्णयप्रति चाहिँ हाम्रो घोर आपत्ति छ। जस्तै कि हामीले सुनेअनुसार बालुवाटारको जग्गा प्रकरणमा नेकपाका नेता विष्णु पौडेल मुछिँदै गर्दाखेरि उहाँलाई चाहिँ सरकारले संरक्षण दिने र गोकुल बास्कोटाले पनि 70 करोडको घुस माग्दै गर्दा उहाँलाई पनि संरक्षण गर्ने र हाम्रो नेताहरू नेपाली काङ्ग्रेसको नेताहरूलाई चाहिँ मुद्दा लगाएर उहाँहरूलाई चाहिँ प्रकरणमा मुछ्ने काम भइरहेको छ र विद्यार्थीहरूलाई चाहिँ पढ्ने पुस्तकमा चाहिँ 10% जुन मूल्यवृद्धि गरिएको छ त्यो पनि तत्काल फिर्ता हुनु पर्यो र यो हाम्रो यो इन्धनमा र दैनिक उपभोग्य वस्तुहरूमा जसरी मूल्यवृद्धि भइरहेको छ यो मूल्यवृद्धिहरू हामीले थाम्न सक्दैनौँ। जसरी सरकारले अरू अरू देशमा स्वास्थ्य र शिक्षालाई चाहिँ एकदम सुलभ मूल्यमा जनताहरूलाई उपलब्ध गराइरहेको छ, नेपालको सरकारले, नेकपाको सरकारले चाहिँ त्यसमा पनि मूल्यवृद्धि गराउँदै गर्दाखेरि चाहिँ आज नेवि संघ चाहिँ यसरी सडकमा उत्रिनलाई बाध्य भएको मैले सबैलाई जानकारी गराउन चाहेँ र यहाँनिर उपस्थित सम्पूर्ण मिडिया भयो जनताहरूमा पनि यसमा साथ दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यसरी पुस्तकमा कर लगाएको विषयलाई साङ्केतिक रूपमा शान्तिपूर्ण रूपमा आन्दोलन गर्दा गर्दा पनि सरकारले हामीलाई कमजोर र यो एकदम फिका नसम्झियोस्। भोलिको दिनमा पुस्तकमा र विद्यार्थीको ज्ञान सिपमा खलल पुग्ने र आफू चाहिँ मन्त्रालयमा बसेर हरेक दिन करोड करोडको कमिसनका निमित्त चाहिँ डिल गर्दै जाने हो भने देश राष्ट्रपति भइरहेको यो दहनका लागि हामी सहेर बस्ने छैनौँ। र आजको दिनमा विभिन्न सोसल मिडियाहरूबाट, युट्युबमा लगायत विभिन्न मिडियाहरूबाट चाहिँ ओलीको सरकारको प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री गोकुल बास्कोटाले मन्त्रालयमै बसेर कर्मचारीलाई नाना भाँती गाली गर्दै देशलाई राष्ट्रलाई दोहन गर्नका निमित्त उहाँले चाहिँ कमिसनको डिल गर्दै हुनुहुन्थ्यो। त्यो अडियो सार्वजनिक हुँदै गर्दा पनि सार्वजनिक ठाउँमै गएर केपी ओलीले गोकुल बास्कोटाको संरक्षणका लागि, भ्रष्टाचारीको संरक्षणका लागि कुनै पनि लाज धक नमानिकन आज बोलिरहनु भएको छ। पक्कै पनि त्यसले हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ देशको दोहन कति कति खुला रूपमा प्रधानमन्त्रीले नै गरिराख्नु भएको छ। तपाईँ हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ, आम जनताले बुझिसकेका छन्, नेपाली जनताले बुझिसकेका छन्। ओली सरकारले, ओलीले अहिले गर्दै गरेको भ्रष्टाचारीको संरक्षण र भ्रष्टाचारलाई संरक्षण गर्दै गर्दा विद्यार्थीहरूले पढ्ने पुस्तकमा समेत कर उठाएको विषयमा व्यापक रूपमा हामीले आजको यो साङ्केतिक आन्दोलनलाई यस तुरन्त छानबिन र कारबाहीको दायरामा गोकुल बास्कोटा ल्याउनको लागि काम कारबाही अगाडि नबढाउने हो भने हामी अझ सशक्त रूपमा आन्दोलन गर्ने कुरा यहीँबाट उद्घोष गर्दै सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।